म घरबाट ठ्याक्क माथि गएर छोरी लिएर बसिरहेको थिएँ। माथि रोडबाट तल आउँदाखेरि श्रीमती छैन। जहाँ भए पनि दुईवटा बच्चाहरूको लागि मेरो लागि भयो भने आइदेऊ होइन, धेरै माया गर्छु। केही गरी मबाट गल्ती भएको छ भने माफ गरिदेऊ। अब अरूसँगै गएको छौ भने त मेरो भन्नु के छ र, आऊ। अरूसँगै गएको भए नि आऊ, घरमा कुराकानी गरौँ अनि फेरि जाऊ, यही भन्न चाहन्छु। रातभरि निद्रा लाग्दैन, छोरीहरू रोको रोइ गर्नुहुन्छ दुइटै। त्यही चुरोटहरू खाएको भनेर छोरीले भनेको, अनि छोरीले भनेको भन्दा नि छोरीलाई चाहिँ बाबालाई भनिदिनु भनेर मम्मीले भनेको रहेछ श्रीमतीले।
हजुर,
अनि छोरीले मलाई भन्दाखेरि अनि त्यही छोरीलाई कुट्न नपाएको भनेर हिँडेको।
चुरोटको निहुँमा चाहिँ तपाईँको झगडा चाहिँ भयो
हजुर, छरछिमेकीले कोही मारेर फाल्यो भन्छन्, कोही आयो लखाट्यो भन्छन्। गाउँतिर गाउँभरि सबजनाको कुरा सुन्यो भने पागल भन्छ। मलाई टर्चर दिएको दिएकै हुनुहुन्छ, कि सास चाहियो कि लास चाहियो भनेर घरिघरि फोन गरिरहनुहुन्छ। अब माइतीबाट अब छोरीहरू श्रीमतीलाई खोज्न जाने कि छोरीहरू हेरेर बस्ने कि।
माइतीबाट। दाइ नमस्ते, तपाईँको शुभ नाम जोडिदिनु त।
नमस्कार, मेरो सरोज विश्वकर्मा।
सरोज विश्वकर्मा।
हजुर, बनेपा नालाबाट।
कहाँबाट आउनुभयो अहिले? बनेपाबाट।
हजुर,
के कति तपाईँ दुईवटा बच्चा बोकेर आउनु भएको छ, खास के हो यो भएको चाहिँ?
यो श्रीमतीले छोडेर हिँडेको आज कति दिन, 23 गतेदेखि हिँडेको, केही खबर आएको छैन। माइततिर नि फोन गरेर सोद्धा आउँदै आउनु भएको छैन भनेर भन्नुहुन्छ।
के हो तपाईँको श्रीमतीको नाम?
कविता विश्वकर्मा।
कविता विश्वकर्मा।
हजुर, उहाँ 23 वर्ष हुनुभयो।
कति वर्षकै हुनुभयो उहाँ चाहिँ? 23 वर्ष।
हजुर,
कहीँ जान्छु कतै जान्छु भनेर के हिँड्नु भएको थियो?
त्यस्तो केही नि भन्दै नभनी हिँड्नुभएको।
केही भन्नुभएको छैन? हेर्नु त सानो सानो बच्चा कति वर्षको हुनुभयो छोरी चाहिँ?
ठुलो छोरी 6 वर्ष हुनु लाग्यो, 5 वर्षमा हिँडिरहेको छ, सानो छोरी 2 वर्ष।
यसरी बच्चा बच्ची एक्लै आफू काममा जाने मान्छे बच्चा राखेर बस्न त एकदमै गाह्रो छ होला सम्हाल्न
गाह्रो छ नि अब,
बिचरा है।
बच्चाहरू छोड्यो काममा जानु पाइँदैन, काममा गयो फेरि बच्चाहरू हेर्नुपर्छ।
आज लगभग झन्डै झन्डै एक महिना हुन थाल्यो है।
हजुर,
एक महिनासम्म कुनै फोन सम्पर्क केही त्यस्तो
केही सम्पर्क भएको छैन,
झगडा भएको थियो तपाईँहरूको केही?
झगडा भएको छैन खासै त्यस्तो त, त्यही चुरोटहरू खाएको भनेर गाली गरे हो त्यति हो।
तपाईँको बुढीले चुरोट खानुहुन्थ्यो अनि गाली गर्नुभयो?
हजुर,
कति पीडामा हुनुहुन्छ अहिले त बिचरा तपाईँ?
पीडामा त अब यही दुईवटा बच्चाहरूको लागि
राति बच्चाहरूले आमा खै आमा चाहियो भनेर खोज्दैनन्?
खोज्नुहुन्छ, दुवैजनाले खोज्छन्, मम्मी मम्मी भनेर रोइरहनुहुन्छ।
तपाईँ काम चाहिँ के गर्नुहुन्छ?
काम यही खेती किसानी नै हो।
खेती किसानी।
हजुर,
नानु मम्मी कहाँ जानुभयो?
थाहा छैन है।
थाहा छैन है बिचरा। अब आफ्नो बच्चा बच्चीलाई आमाले जस्तो स्याहार सुसार बुवाले गर्न सक्दैनन् है,
हजुर,
सकिँदैन पनि।
सकिँदैन होला।
के भन्नुहुन्छ तपाईँले यो भिडियो तपाईँको श्रीमतीले हेर्दै हुनुहुन्छ भने?
हेर्दै हुनुहुन्छ भने घर आए हुन्छ, अरूसँग गएको भए भने एक दुईचोटि आएर कुराकानी गरे हुन्छ होइन। उसको अब फ्यामिलीहरूलाई जिम्मा लगाइदिउँला। अरूसँग केही गरी गएकै छ भने, अब गएको छैन भने त मै राखिहाल्छु होइन, त्यही भन्न चाहन्छु।
ए कतै तपाईँबाट होइन टाढिएर कहीँ गएर बस्नु भएको छ भने आउनुहोस्
आउनुहोस्। अब अरूसँगै गएको छ भने चाहिँ अब आएर जे होस् अब ससुरालीहरू अब बुवा मम्मीहरूसँग कुराकानी गरेर होइन जाँदा हुन्छ। अब मलाई टर्चर दिएको दिएकै हुनुहुन्छ, कि सास चाहियो कि लास चाहियो भनेर घरिघरि फोन गरिरहनुहुन्छ। अब माइतीबाट अब छोरीहरू श्रीमतीलाई खोज्न जाने कि छोरीहरू हेरेर बस्ने कि।
माइतीबाट। कति माया गर्नुहुन्छ दाइ श्रीमतीलाई?
श्रीमतीलाई माया त अब कति गर्छु भन्नु
कति धेरै माया लाग्छ यति बेला चाहिँ छोडेर जाँदा
लागिरहेको छ नि धेरै।
है? दिनरात रुँदै बस्नु भएको छ अहिले
हजुर, रातभरि निद्रा लाग्दैन,
बिचरा।
छोरीहरू रोको रोइ गर्नुहुन्छ दुइटै,
के भन्छन् छोरीहरूले प्राय?
मम्मी खोइ भनेर सोध्या सोधै गर्नुहुन्छ।
के जवाफ दिने है तपाईँले?
हजुर,
फोन अफ छ दाइ?
मोबाइल घरमै छोडेर जानुभएको थियो।
तपाईँलाई मेरो बुढी जस्तै तपाईँको त तपाईँको बुढी होइन, मेरो बुढी कतै फोनमा अरूसँग यस्तो इङ्गेज छ कि छैन भन्ने कुरा तपाईँलाई त्यति केही जानकारी त्यस्तो?
हजुर, अब जानकारी अब फेसबुकबाट कुराकानी गरेर चाहिँ मैले देखेको थियो। अब देखेर चाहिँ मैले त्यो विषयमा चाहिँ कराउँदा नि कराएन, केही नि भनेन कि ए यस्तै हो अहिले फेसबुक टिकटक होइन चलाइरहन्छन्, अब के यस्तो शङ्का गरेर कराएर के बसिरहनु भनेर मैले त्यस्तो कराउने यताउता गर्ने केही नि गरेन।
अहिले के लाग्छ तपाईँलाई? कतै 2-4 दिन होइन म बिना कसरी बस्न सक्दो रहेछ भनेर पनि अलिकति घुर्की देखाए जस्तो नि हुन्छ, त्यो गरे जस्तो लाग्छ कि कतै छोडेर गए जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
मलाई त जानु त अरूसँग चाहिँ गएको छैन जस्तो लाग्छ। अब माइती फ्यामिलीहरूले नै लुकाएर राखेको हो कि जस्तो भन्ने शङ्का चाहिँ लागिरहेको छ।
माइतीले लुकाएको भए तपाईँले किन हाम्रो छोरीको सास चाहियो कि लास चाहियो भन्ने त त्यो त नभन्नुपर्ने उहाँहरूले।
खोइ अब के गरी भन्नुभयो। मेन सासू चाहिँ विदेशमा हुनुहुन्छ, बुढी सासूले फोन गरेर भन्नुहुन्छ खोज्न जानु पर्दैन, घरमा मात्रै बसिरहनुहुन्छ भनेर फोन गर्नुहुन्छ। अब छोरीहरू हेरेर बस्ने कि खोज्न जानु कि?
एकदम आपतमा हुनुहुन्छ तपाईँ।
हजुर,
श्रीमती बिनाको एक्लो जिन्दगी चाहिँ कस्तो हुँदो रहेछ अहिले?
धेरै गाह्रो हुन्छ नि।
कहिलेकाहीँ आफ्नो श्रीमतीलाई गाली गरिएछ भने पनि यति बेला चाहिँ याद आउँदो रहेछ है, गाली बुढी आफ्नो श्रीमतीलाई गाली गर्न हुँदो रहेछ, यसरी श्रीमती बिना बस्नको लागि धेरै गाह्रो हुन्छ भन्ने चाहिँ लाग्छ तपाईँलाई।
हजुर, धेरै लागिरह
अब
नतार्नु।
जस्तो तपाईँले फोन राखेर जानुभयो भन्नुभयो, कहाँ जान्छु केही कतै जान्छु भनेर त केही न केही त भन्नुभयो होला तपाईँलाई।
त्यस्तो केही नि भन्दै नभनी हिँड्नुभएको 5-6 मिनटको उसमा म घरबाट ठ्याक्क माथि गएर छोरी लिएर बसिरहेको थिएँ। माथि रोडबाट तल आउँदाखेरि श्रीमती छैन। बारीतिर काम गर्न गएको होला भनेर चुप लाएर बसेको, 1-2 घन्टा पछि हेरेको आउँदै आएन। अनि सबतिर खोजियो, कहीँ पनि छैन।
कपडाहरू
कपडाहरू एक दुईवटा चाहिँ कपडाहरू लिएर गएको रहेछ, अरू चाहिँ घरमै छ। जस नयाँ नयाँ लुगाहरू एक दुई जोर चाहिँ लिएर गएको जस्तो छ।
के भन्न चाहनुहुन्छ यो भिडियो तपाईँको श्रीमतीले हेर्दै हुनुहुन्छ भने?
हेर्दै हुनुहुन्छ अनि अब घर आए हुन्छ, अरूसँग गएको छ भने अब जे होस् अब घरबाट आफ्नो घरबाट मान्छेहरू बोलाएर कुराकानी गरेर जाँदा हुन्छ।
तपाईँ कति वर्षको हुनुभयो?
म अहिले 24।
24 वर्षको है।
हजुर,
पक्कै पनि दर्शकहरू, उहाँको श्रीमती यति बेला दुईजना बच्चाहरू छोडेर बेपत्ता हुनुभएको छ। कहाँ जानुभयो, के गर्नुभयो भन्ने कुनै पनि अत्तो पत्तो श्रीमानलाई छैन। हेर्नुहोस् त, दुईजना फुल जस्ता काखाका छोरीहरू छोडेर जानुभएको छ। यो छोरीहरूले आमा मेरो मम्मी चाहियो भन्दै दिनरात बुवासित रोइरहनु भएको छ। बुवाले पनि श्रीमती खोज्नको लागि अनेक प्रयासहरू गरिरहनु भएको छ। कहिले कता खोजेर हुन्छ, कहिले मिडियामा गएर भनेर हुन्छ भन्दै आज हामी समक्ष आउनुभएको छ। पक्कै पनि यो भिडियो तपाईँले जुन ठाउँबाट हेर्दै हुनुहुन्छ भने यो नानीहरूको लागि भए पनि तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै नेपालीमा सेयर गरिदिनु होला, ताकि उहाँको आमा, उहाँको श्रीमती छिटोभन्दा छिटो हामीले पत्ता लगाएर उहाँहरूको जिम्मा लगाउन सफल हुनेछौँ भन्न चाहन्छु। अब तपाईँले त छोडेर जानुभयो भन्नुभयो होइन, काहीँ यताउति गरेको तपाईँले पुलिस रिपोर्ट गर्नुभयो, खोज तलासीको लागि त केही गर्नुभयो होला तपाईँले?
सबै गरेको छ, पुलिस रिपोर्ट नै गरेको छ, मिडियामा नि अस्ति हालेको केही खबर आएन। अब उता ससुरालीबाट भन्नुहुन्छ ए त्यो नाटकको लागि हालेको हो, खोइ आउँदै आउँदैन यताउता भन्नुहुन्छ। अनि त्यही भएर अहिले चाहिँ यहाँसम्म आएको छु, यही भन्न चाहन्छु।
पीडामा हुनुहुन्छ तपाईँ चाहिँ, कति धेरै दुःख पीडा लाग्दो रहेछ भन्नु त
धेरै दुःख हुन्छ नि,
श्रीमती बिना।
गाउँमा घर छ हेर्नुहोस्।
श्रीमती नहुँदा चाहिँ है धेरै सबै चिज आफै गर्नुपर्ने, घरको कामदेखि लिएर बच्चा बच्चीहरूको स्याहार सुसार सबै गर्दा चाहिँ एकदमै अप्ठ्यारो भएको छ अहिले।
हजुर, सबै गर्नु। हजुर, धेरै गाह्रो हुन्छ नि सबै काम आफैले गर्नु परेपछि।
तपाईँ भर्खरकै हुनुहुन्छ हेर्दा पनि है, बल्ल 24 वर्षको भयो भन्नुहुन्छ, श्रीमतीले पनि छोडेको 1 महिना भयो भन्नुहुन्छ। कसरी म्यानेज गर्नुभएको छ यो बच्चाहरू आफूलाई होइन, कसरी म्यानेज गर्नुभएको छ?
बच्चाहरू हेरेर बस्ने दिउँसभरि, यसो अलिअलि आधी आधी काममा जाने अनि पैसाहरू ल्याउने, यसो छोरीहरूलाई खुवाउने, त्यही गरेर बसिरहेको छ।
तपाईँलाई के कारणले गर्दा चाहिँ श्रीमतीले छोडेर जानुभयो? त्यस्तो केही तपाईँमा पनि केही गल्ती कमजोरी केही थियो कि?
त्यस्तो त मेरो गल्तीहरू त केही छैन जस्तो लाग्छ। त्यही चुरोटहरू खाएको भनेर छोरीले भनेको, अनि छोरीले भनेको भन्दा नि छोरीलाई चाहिँ बाबालाई भनिदिनु भनेर मम्मीले भनेको रहेछ।
श्रीमतीले।
हजुर,
अनि छोरीले मलाई भन्दाखेरि अनि त्यही छोरीलाई कुट्न नपाएको भनेर हिँडेको।
चुरोटको निहुँमा चाहिँ तपाईँको झगडा चाहिँ भयो।
हजुर
अहिले जब श्रीमती होइन यति बेला तपाईँसँग हुनुहुन्न, तपाईँको श्रीमती होइन कविता भन्नुभयो है,
हजुर।
कविता विक आज कति दिन भयो तपाईँलाई छोडेको?
आज 23 गतेदेखि हिँडेको, अहिलेसम्म केही थाहा खबर केही आएको छैन, केही नै छैन।
फोन कन्ट्याक्ट केही छैन? अनि बच्चा बच्चीहरूले त राति मम्मी खोइ, मम्मी बिना भात खाँदैन भन्ने धेरै गाह्रो छ त होला।
गाह्रो छ नि, कहिलेकाहीँ मम्मी नभए खानै खान्न भन्छन्, कहिले अब राति सुत्दै नसुत्ने, रातभरि रोको रोइ गर्ने, दुःख दिने।
अनि जस्तो अब यति बेला कति आज लगभग महिना पुग्यो है, एक महिनासम्म पनि कुनै सम्पर्क भएन।
महिना पुग्नु केही सम्पर्क भएको छैन।
के लाग्छ तपाईँलाई, भाउ अर्कोसँग जानुभयो कि कतै मलाई दङ्ग्लाउनको लागि कतै गएर लुकेर बस्नु भएको छ कि भन्ने के लाग्छ तपाईँलाई?
मलाई त जहाँसम्म लाग्छ लुकेरै बसे जस्तो लाग्छ। गाउँभरिमा मान्छेले चाहिने नचाहिने कुरा गर्नुहुन्छ।
के भन्नुहुन्छ?
जहाँ भए पनि दुईवटा बच्चाहरूको लागि मेरो लागि भयो भने आइदेऊ होइन, धेरै माया गर्छु, केही गरी मबाट गल्ती भएको छ भने माफ गरिदेऊ। अब अरूसँगै गएको छौ भने त अब मेरो भन्नु के छ र, आऊ, अरूसँगै गएको भए नि आऊ, घरमा कुराकानी गरौँ अनि फेरि जाऊ, यही भन्न चाहन्छु।
माया चाहिँ लाग्छ है तपाईँलाई?
माया त लागिहाल्छ,
लभ म्यारिज हो?
मागेरै बिहे गरेँ।
कति भयो बिहे गरेको?
बिहे गरेको भयो 5-6 वर्ष,
5 वर्षसँग सँगै जीवन कटाउनु भयो है, बच्चा बच्ची पनि दुईजना भए।
6 वर्ष भयो।
यति बेला चाहिँ यसरी छोडेर जाँदा एकदम पीडामा हुनुहुन्छ।
हजुर।
के भन्छन् छरछिमेकले
छरछिमेकीले कोही मारेर फाल्यो भन्छन्, कोही आयो लखाट्यो भन्छन्। गाउँतिर गाउँभरि सबजनाको कुरा सुन्यो भने पागल भइन्छ।
है?
हजुर।
तपाईँ आफ्नो श्रीमतीलाई चाहिँ कति माया गर्नुहुन्छ?
श्रीमतीलाई माया त धेरै गरिन्छ।
धेरै गर्नुहुन्छ है।
हजुर।
ल, यति बेला तपाईँको श्रीमतीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने है, तपाईँ कतै अरूसँगै जानुभएको छ भने यो बच्चा बच्चीको लागि सम्पर्कमा आइदिनुहोस्। तपाईँ कतै उहाँलाई दङ्ग्लाएर होइन 2-4 दिन म बाहिर बस्छु, के गर्दो रहेछ हेरौँ भनेर तपाईँ कतै बस्नु भएको छ भने पनि हाम्रो सम्पर्कमा आइदिनुहोस्। यदि तपाईँलाई उहाँले कुटपिट गरेर त्यस्तो नराम्रो गरेर घरबाट निकाल्नु भएको हो भने पनि तपाईँको आफ्नो अधिकारको लागि भए पनि हाम्रो सम्पर्कमा आउनुहोस्। तपाईँलाई हामीले सक्दो सहयोग गर्नेछौँ। यो बच्चा बच्चीको भविष्य सम्झेर यो बच्चा बच्चीको लागि भए पनि तपाईँ एकचोटि आइदिनुहोस् भन्न चाहन्छु। र हामीले यो तस्बिर राखिदिनेछौँ। यो तस्बिर गरेकी महिलालाई तपाईँले जुनसुकै ठाउँ जता पनि देख्नुहुन्छ भने नजिकको प्रहरी कार्यालय अथवा हामीलाई सम्पर्क गरिदिनुहोस्। यो बच्चाहरूको भविष्य हेर्नुहोस् त, यति अन्धकार भइसकेको छ। 9 महिना कोखमा राखेर जन्म दिएकी आमाले यति बेला यसरी ततर बितर अवस्थामा छोडेर जानुभएको छ। एउटा तपाईँले यो भिडियो धेरै सेयर गरिदिएर यो बच्चाको आमा समक्ष पुर्याइदिनु भयो भने तपाईँलाई ठुलो गुण लाग्छ भन्दै श्रीमानले पनि भन्नुभएको छ, आऊ होइन, मबाट गल्ती भएको छ भने म स्वीकार्छु, हामी अगाडि बढौँ भन्नुभएको छ।